Hello everyone, my name is Tafsir Ahmed and welcome back to your own channel Lucid Classes. And today we are going to continue the same chapter set of class 7 maths, and today's topic is Venn diagrams. In last class I taught you about set operations, and in that topic we discussed intersection of set, union of set, difference of set and complement of set. And today we are going to discuss Venn diagrams. Let's start. Venn diagram को कन्सेप्ट, यो कन्सेप्ट कहाँबाट आयो Venn diagram को? यो कन्सेप्ट पहिलो चोटि इन्ट्रोड्युस भएको थियो। ल हेर्नुस्, यो जुन कन्सेप्ट छ यो कन्सेप्ट फर्स्ट इन्ट्रोड्युस भएको थियो, इन्ट्रोड्युस्ड बाई इलर। ल हेर्नुस्, के भनिन्छ? इलर। त्यो व्यक्ति जसले इन्ट्रोड्युस पहिलोचोटि यसको कन्सेप्ट भेन डायग्रामको कन्सेप्ट लिएर आएको थियो उहाँले को नाम के छ भने इलर। ल हेर्नुस्, यो यहाँ स्विस म्याथमेटिशियन हुनुहुन्थ्यो। Okay, he was Swiss mathematician. ल हेर्नुस्, त्यसपछि यसको फर्दर डेभलप भयो। फर्दर डेभलप यस मिन्स कि इलर कन्सेप्ट लिएर आए, त्यसपछि यसलाई अरू डेभलप भयो यो कन्सेप्ट। अनि यो फर्दर डेभलप कोले गरे? जन भेनले। जन भेन यिनी के थिए? यिनी ब्रिटिशका थिए, ब्रिटिश म्याथमेटिशियन। ब्रिटिश म्याथमेटिशियन, ध्यान दिनु, ब्रिटिश म्याथमेटिशियन। अनि अब यो पुरै कन्सेप्टलाई पढ्दाखेरि हामीले के पढ्छौँ भने भेन इलर डायग्राम के भनिन्छ पढ्ने बेलामा भेन इलर डायग्राम। यो कन्सेप्ट भेन इलर डायग्रामले बुझिन्छ या हामीले के बुझ्छौँ भने भेन डायग्राम। ल हेर्नुहोस्, भेन डायग्रामबाट पनि यो के छ, प्रचलित छ। ल अब हामीले भेन डायग्राम पढ्छौँ। भेन डायग्राममा के के छ ध्यान दिनुहोस्, तपाईँहरू लेख्दै जानु। ल हेर्नुहोस्, सबभन्दा पहिला हामीले के पढेको थियौँ? A union B. Okay, ल युनियनको हेरौँ भेन डायग्राममा के छ, कसरी बन्छ भेन डायग्राम यसको। यो हेर्नुहोस्, यो के छ भने this one is the universal set, सबै सेट यसैबाट बन्छन्। यो हाम्रो भयो ए, यो हाम्रो भयो बी, यो ओभरल्यापिङ सेट हो। ल हेर्नुहोस्, ओभरल्यापिङ सेट मैले तपाईँहरूलाई बताएको थिएँ, ओभरल्यापिङ टाइप्स अफ सेटमा ओभरल्यापिङ सेट, डिसजोइन्ट सेट्स। ल हेर्नुहोस्, सेट रिलेसन्समा equal sets, equivalent set, overlapping set भनेको के हो? कमन एलिमेन्ट्स भएको। ल हेर्नुहोस्, यहाँ यो ठाउँ छ भने कमन छ, कमन भएको छ भने त्यसै कारणले यसलाई के भन्छौँ हामी? खप्टिएका समूह भन्छौँ, खप्टिएका समूह। ल हेर्नुहोस्, अब ए युनियन बी भनेको कति ठाउँलाई चिनिन्छ? A union B, A union B भनेको ए जहाँ जहाँ छ, बी जहाँ जहाँ छ, त्यसलाई के गरिदिने? त्यसलाई तपाईँ सेड गरिदिनुहोस्। ल हेर्नुहोस्, यो के भयो हाम्रो? सेड भयो, छाया पारिदिनुहोस्। यति पार्ट के भएको छ हाम्रो? A union B. यसको मतलब ए र बी जहाँ जहाँ छ सबैमा के गरिदिनुहोस्? कलर गरिदिनुहोस्। यो के भयो हाम्रो? A union B. त्यसै गरी ए इन्टरसेक्सन बी को कुरा गरौँ भने इन्टरसेक्सन तपाईँलाई थाहा छ। ल ए इन्टरसेक्सन बी, ए भयो बी भयो। ए इन्टरसेक्सन बी मा के छ भने कमन इलिमेन्ट्स हुनुपर्छ। इन्टरसेक्सन मैले सेट रिलेसन्समा पनि बताएको थिएँ तपाईँहरूलाई, अनि सेट अपरेसन्समा पनि पढाउँदाखेरि ए इन्टरसेक्सन बी मा मैले के पढाएको कि कमन इलिमेन्ट्स, कमन इलिमेन्ट्स भनेको यस्तो, ल हेर्नुहोस्, यस्ता एलिमेन्ट्सहरू जुन ए मा पनि परिरहेछन्, जुन बी मा पनि परिरहेछन्, यस्ता एलिमेन्ट्स जुन दुई या दुई भन्दा धेरै सेटमा छन् त्यसलाई हामीले के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। कुन पार्ट हो इन्टरसेक्सनको? ल हेर्नुहोस्, यो पार्ट जुन छ यो पार्ट दुवैमा छ, त्यसै कारणले हामीले यसलाई के भन्छौँ? A intersection B. ध्यान दिँदै राख्नु। अब तेस्रो नम्बरमा हामी पढ्छौँ ए माइनस बी। ल हेर्नुहोस्, ए माइनस बी भनेको ए डिफरेन्स बी। ल third, A difference B. A difference B कसरी? अहिले ओभरल्यापिङ सेटकै कुरा गरिरहेको छौँ हामी। A difference B, A difference B भनेको के हो? ए मा होस् तर ए मा होस्। ल हेर्नुहोस्, ए बाट के गरिदिनु छ? बी को पार्टलाई माइनस गरिदिनु छ, बी का एलिमेन्ट्स माइनस गरिदिनु छ। ए का एलिमेन्ट्समा ए बाट के गर्ने? बी का एलिमेन्ट्सहरूलाई के गर्नु छ? हटाउनु छ, हटाउनु छ। ओके, ल हेर्नुहोस्, रिमुभ गर्नु छ कसबाट? एबाट, जुन बी का एलिमेन्ट्सहरू छन्। अब ए तपाईँ ध्यान दिनुहोस्, ए कहाँ छ? ए यति पार्ट हो, ओके, ए यो पार्ट हो। यसमा बी को पार्ट कति छ? बी को पार्ट यति होला। हेर्नुहोस्, यो पार्ट ए मा पनि छ, बी मा पनि छ। अब ए बाट यो पार्ट हामीले हटायौँ भने हाम्रो रिमेनिङ पार्ट के हुन्छ? रिमेनिङ भाग के बच्यो हाम्रो? बाँकी भाग हाम्रो के बच्यो? ए माइनस बी यति। ए बाट हामीले के माइनस गर्यौँ? बी को पार्ट माइनस गरिदियौँ भने के बच्छ हाम्रो? ए माइनस बी। ल ध्यान दिनु। त्यसै गरी तपाईँको फोर्थ नम्बरमा B minus A. B minus A भनेको बी बाट के हटाउनु पर्यो? ए को एलिमेन्ट्स। ल ए बी, बी बाट ए को एलिमेन्ट्स हटाउनुहोस्। बी कहाँ छ? बी यहाँ छ। यसबाट ए, ए भनेको कुन पार्ट हो? यो पार्ट हो, यो दुवैमा छ। ल हेर्नुहोस्, यो पार्टलाई तपाईँले माइनस गर्नुभयो, मात्रै मात्रै बी कति बच्यो तपाईँको? यो पार्ट। यो भयो हाम्रो बी माइनस ए। अब मेटाउँछु यसलाई मैले। अब तपाईँ बुझ्ने प्रयास गर्नुहोस्, ए युनियन बी को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट कसरी भेन डायग्राम बनाउने? ल हेर्नुहोस्, यो ए भयो, यो बी भयो। ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो? U minus A union B. Okay, मैले तपाईँलाई के बताएको थिएँ भने जसको पनि कम्प्लिमेन्ट निकाल्नु छ त्यसलाई के गर्ने? त्यसलाई यू बाट माइनस गरिदिने। ल हेर्नुहोस्, यदि यू बाट हामीले यो पुरै ए युनियन बी भनेको अहिले फर्स्टमा मैले के बताएको थिएँ, ए युनियन बी कुन पार्ट हो? ए यो पुरै पार्ट के हो? A union B. अब ल हेर्नुहोस्, ध्यान दिनुहोस्, यो पुरै पार्टलाई ए युनियन बी लाई हामीले यू बाट माइनस गर्यौँ भने बाँकी हाम्रो भाग के हुन्छ? बाँकी हाम्रो भाग बचेको के हो? यो भाग, ठिक छ। यसलाई हामीले के भन्छौँ? ए युनियन बी को कम्प्लिमेन्ट। ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए युनियन बी छोडिदिनुहोस्, बाँकीलाई के गर्नुहोस्? सेड गर्नुहोस्। जसको कम्प्लिमेन्ट सोधेछ त्यसलाई तपाईँ छोडिदिनुहोस् अनि बाँकी के गर्नुहोस्? बाँकी तपाईँ सेड गर्नुहोस्, ठिक छ। त्यसै गरी मैले तपाईँलाई ए माइनस बी को कम्प्लिमेन्ट बताउँछु। ए माइनस बी को कम्प्लिमेन्टमा के छ भने ध्यान दिनुहोस्, ए बी, ए बाट सबभन्दा पहिला के गर्नुहोस्? माइनस बी हटाउनुहोस्, ठिक छ। ल हेर्नुहोस्, ए बाट हामीले बी हटायौँ भने बी को पार्ट कति छ? यो पार्ट हो बी को, बच्यो कति? बच्यो हाम्रो यो पार्ट के हो? ए माइनस बी। अब ए माइनस बी को कम्प्लिमेन्ट भनेको यू बाट कुन पार्ट माइनस गर्नु छ? यो पार्ट, किनभने यो पार्ट के हो? यो हाम्रो ए माइनस बी हो। अनि यू बाट के गर्नु छ? ए माइनस बी। अब पुरै पुरै यू बाट हामीले यति पार्ट माइनस गर्यौँ भने बाँकी बचेको पार्ट कति हुन्छ हाम्रो? ल ध्यान दिनुहोस्, बाँकी बचेको पार्ट हाम्रो यति हो, ठिक छ। यो हाम्रो भयो ए युनियन ए माइनस बी को कम्प्लिमेन्ट। तपाईँहरू ध्यान दिनु, यस्तै तपाईँहरूले भेन डायग्राम बनाउनु छ। अब बी माइनस ए को कम्प्लिमेन्ट आयो भने या ए को कम्प्लिमेन्ट आयो भने हामीहरूले यस्तै गर्ने हो। अर्को कुरा, अहिले हामी ओभरल्यापिङ सेट पढिरहेको थियौँ। डिसजोइन्ट सेटमा के छ भने सपोज ल हेर्नुहोस्, डिसजोइन्ट सेट यो ए हो, यो बी हो। ल यो ओभरल्यापिङ सेट भयो। कुन सेट भयो? ओभरल्यापिङ। ओभरल्यापिङमा यो पुरै ए युनियन बी भयो। त्यसै गरी डिसजोइन्टमा के हुन्छ भने ल डिसजोइन्ट बनाउनुहोस्। डिसजोइन्ट भनेको अलग अलग ए बी, यहाँ पनि ए युनियन बी भनेको ए र बी जहाँ जहाँ छ सबैलाई के गरिदिनुहोस्? कलर गरिदिनुहोस्। ल हेर्नुहोस्, ए लाई कलर गर्यौँ हामीले अनि बी लाई कलर गर्यौँ। यो के भयो भने यो सेट गर्दाखेरि ए लाई पनि गरिदिनुहोस्, बी लाई पनि गरिदिनुहोस्, यो के हुन्छ? ए युनियन बी हुन्छ। ओके, ल हेर्नुहोस्, भेन डायग्राम हामीले लगभग लगभग बुझिसकेछौँ। अनि यी सबैलाई हामीले के भन्छौँ भने ए बी यो सबै के हुन्? यो भित्रमा जति पनि सेटहरू छन् यो यु का के हुन्? सबसेटहरू हुन्। के हुन् युका? सबसेटहरू। ध्यान दिँदै जानु। अब हामीले पढ्छौँ एक्सर्साइज 1.3। ल ध्यान दिनुहोस्, अब हाम्रो एक्सर्साइज 1.3। यदि तपाईँहरू कपीमा लेख्नुहोला, भेन डायग्राम राम्ररी पढ्नुहोला। नेक्स्ट भिडियोमा हामीले के पढौँला? एक्सर्साइज तपाईँको 1.3। Okay, thank you.